अकबर बीरबलको रमाईलो कथा। एक समयको कुरा हो, अकबर बादशाह आफ्नो दरबारमा बसेर सोचिरहेका थिए कि मानिसहरू वास्तवमा कति चतुर हुन्छन् र कति सजिलै झुक्क्याउन सकिन्छ। त्यसैले उनले आफ्नो सबै दरबारीहरूलाई बोलाएर एउटा अचम्मको प्रश्न राखे, के यस्तो कुनै काम छ जुन असम्भव जस्तो देखिन्छ तर चतुर मानिसहरूले सम्भव बनाइदिन्छ? सबै दरबारीहरू एकार्काको अनुहार हेर्दै चुप लागे, किनकि कसैले पनि स्पष्ट उत्तर दिन सकेन। तर बीरबल भने सधैँ चाहिँ शान्त मुस्कानसहित उभिएर भने, जहपना, संसारमा असम्भव जस्तो देखिने धेरै कुरा वास्तवमा बुद्धि र धैर्यले सम्भव बनाउन सकिन्छ। अकबरले तुरुन्तै उनलाई चुनौती दिए, यदि तिमी यति नै चतुर छौ भने आजै मलाई एउटा यस्तो कुरा प्रमाणित गरेर देखाऊ जुन सबैलाई असम्भव लाग्छ। बीरबलले केही बेर सोचेर भने, हुन्छ जहपना, तर मलाई केही समय र सानो तयारी चाहिन्छ। त्यसपछि उनी बजारतिर लागेर त्यहाँबाट एउटा ठुलो माटोको घैँटो, केही रङ्गीन कपडा र एउटा सानो ऐना किनेर दरबार फर्किए। सबै दरबारीहरू उत्सुकतापूर्वक हेर्दै थिए कि बीरबलले अब के गर्ने हुन्। उनले घैँटो दरबारको बिचमा राखेर भने, जहपना, म आज तपाईँलाई देखाउँछु कि मानिसहरूले आफूले देखेको कुरालाई कति छिटो विश्वास गर्छन्। त्यसपछि उनले घैँटोमाथि कपडा छोपेर सबैलाई पालै पालो भित्र हेर्न भने। जब दरबारीहरूले ऐनाबाट आफ्नो अनुहार देखे, उनीहरू छक्क परेर केहीले त भित्र कुनै जादु भएको ठाने। बीरबलले घोषणा गरे, यो जादुई घैँटी हो जसले मानिसको साँचो अनुहार देखाउँछ। अब सबै दरबारीहरू एकार्कालाई हेरेर हाँस्न थाले, तर भित्रभित्रै अलि डराए पनि कि कतै आफ्नो कमजोरी देखिएला कि भन्ने। अनन्त अकबर आफै अघि बढेर भित्र हेरे। उनले पनि आफ्नो अनुहार नै देखे, तर बीरबलतर्फ फर्केर मुस्कुराउँदै भने, यो त साधारण ऐनाको खेल हो, तर तिमीले यसलाई जादु भनेर सबैलाई विश्वास गरायौ। बीरबलले विनम्रतापूर्वक झुकेर भने, जहपना, यही त मैले देखाउन खोजेको कुरा हो। मानिसहरू धेरैजसो कुरा आफ्नो आँखाले देखेर होइन, अरूले भनेको विश्वास गरेर मान्छन्। दरबारमा केही क्षण सन्नाटा छायो र त्यसपछि सबैले बीरबलको बुद्धिमत्ताको प्रशंसा गर्न थाले। अकबर निकै खुसी भएर भने, बीरबल, तिमीले फेरि प्रमाणित गर्यौ कि बुद्धि नै सबैभन्दा ठुलो शान्ति हो। त्यस दिनदेखि दरबारका मानिसहरूले केवल सुनेर होइन, आफै सोचेर निर्णय गर्ने प्रयास गर्न थाले र यो रमाइलो तर गहिरो अर्थ भएको घटनाले सबैलाई सिकायो कि साँचो बुद्धिमानी भनेको देखिनु कुरा मात्र होइन, बुझ्ने क्षमतामा लुकेको हुन्छ। धन्यवाद।